के छ नेकपा एमालेको हालखबर?
तपाईँहरू देखिरहनु भएको छ होइन, त्यो ठिक हो।
तपाईँको मुखबाट सुन्नु परेन, पूर्व उपाध्यक्ष।
तर अब यस्तो छ, एक प्रकारले भन्यो भने गतिहीनतामा गएको देखिन्छ भनौँ न। अब न देशको यत्रो एउटा स्थिति छ, हामी आपसी कुराहरूमै मात्रै व्यस्त भएर आपसी समस्या समाधान गर्न नसकेर जो अलमलको स्थिति छ त्यसले त के हुन्छ भने बाहिरी गतिविधिमा पार्टीले खेल्नुपर्ने भूमिकाबाट त ऊ त पछाडि हटेको स्थिति देखिन्छ। जब हामी आन्तरिक कुरामा मात्रै चाहिँ इन्गेज हुन्छौँ र त्यसको पनि समाधान गर्न सकिरहेका हुँदैनौँ भने बाहिर चाहिँ उसले भूमिका खेल्न सक्ने अवस्था हुँदैन। अहिले हामी त्यस्तै अवस्थामा छौँ।
पार्टी अध्यक्ष, शक्तिशाली पार्टी अध्यक्ष के गर्दै हुनुहुन्छ?
त उहाँको पनि त्यही छ, उहाँ पनि एउटा ट्रान्जिसनमा हुनुहुन्छ। मैले चाहिँ कस्तो देख्छु भन्दा उहाँले भने जम्मै कुरा लागू नहुने स्थिति आइपुग्यो, कमिटीले भने जम्मै कुरा हुने स्थिति पनि आइपुगेको छैन, स्वयं एउटा ट्रान्जिसनमा छ।
एकदम जेनरल क्वेसन थियो। अब यसलाई हामी फुकाउँ, गाँठो फुकाउँ।
यस,
धेरै मान्छेले चाहिँ यो बिना मौसमको बाजा भन्छन् नि, त्यस्तै खालको अहिले पर्टिकुलरली ओली र प्रचण्डले प्रदेश सरकार र प्रदेश सरकारको नेतृत्वको फेरबदलको बारेमा जुन सहमति गरे नि, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यसको त दुईवटा पाटो हो, मैले यसलाई दुइटै एङ्गलबाट हेर्छु। त्यो चाहिँ के हो भने अब एउटा मानिसहरूले बाहिरबाट हेर्दाखेरिमा अनुमान गरेको, अध्ययन गरेको विषय के भने पार्टीका आन्तरिक झगडाबाट नेताहरूले, दुई नेताले यसलाई चाहिँ अर्को दिशातिर चाहिँ फर्काउनको लागि चाहिँ गरिएको प्रयास हो भन्ने पनि एक थरी मान्छेले भने सुनिन्छ,
भनेको आफू आफ्ना आफ्ना पार्टीभित्र एक किसिमको विद्रोह जस्तो छ, तिनको ध्यान अन्यत्र मोड्नु, आफ्नो आयु लम्ब्याउने खेल भन्ने हुनुहुन्छ।
को भएको छ, त्यसलाई चाहिँ विषयान्तर गर्नको लागि गरेको कुरा त्यसलाई पनि भन्न सकिएला, तर विषयान्तर गर्ने कुरा हो भन्ने पनि एक थरी मान्छेको भनाइ छ होइन। त्यसमा केही सत्यता हुन पनि सक्छ। तर दोस्रो एउटा चाहिँ आवश्यकता पनि छ। त्यो आवश्यकता के हो भने जुन जुन कारणले यो परिस्थिति उत्पन्न भयो, सरकार ढले, प्रदेशका सरकारहरू कुनै एउटा दलको बहुमत कुनै प्रदेशमा रहेनछ भनेपछि कसैले कसैले मिलेर सरकार बनाउनु पर्यो। त्यो बनाउँदा कसले बनाउन सक्ने भन्दा दुईटा प्रदेशको स्थिति अलिकति भिन्न रहेछ, गण्डकी र चाहिँ मधेसको। बाँकी प्रदेशमा चाहिँ यी तिनवटा दल नमिलिकन हुँदैन, एउटा दलसँग झगडा हुने बित्तिकै अर्को दलसँग मिल्नुपर्ने एउटा बाध्यात्मक स्थिति पनि खडा भएको छ। त्यसले के भने त्यो स्पेस पनि क्रिएट गरिदियो कि अब कङ्ग्रेससँगको सम्बन्धमा दूरी आएपछि अब कोसँग भन्दा त नेकपासँग नमिलिकन हुँदैन, या त नेकपा कङ्ग्रेससँग जानु पर्यो या नेकपा एमाले नेकपासँग जानु पर्यो।
त त्यसका लागि तपाईँहरूको पार्टीभित्र कुनै संस्थागत छलफल भयो?
भएन। त्यही मैले अघि भन्दैछु नि, हामी एउटा यस्तो ट्रान्जिसनमा छौँ नि, आफ्नो आफ्नो ढङ्गले निर्णय गर्ने स्थिति भयो र त्यसको इम्प्लिमेन्टेसनमा अहिले जो कठिनाइ उत्पन्न भइरहेछ,
भएन। दुईटा नेताले आफ्नो कोठामा बसेर कठिनाइ मात्रै कि मुठभेड?
अब मुठभेडकै तहमा एकदमै त म भन्दिनँ, तर असहज स्थिति पैदा भइसक्यो। जस्तो हिजो तपाईँले पहिलाको नेकपा एमालेमा ओलीजीको स्थान चाहिँ उहाँले भनेपछि जे पनि हुने जुन स्थिति थियो त्यसबाट उहाँको पोजिसन चाहिँ कमजोर बन्दै गएको, कमिटीले कमिटीगत निर्णय गरेर चाहिँ कार्यान्वयन गर्ने अवस्था पनि सिर्जना नभएको, एउटा सङ्क्रमणको स्थितिमा एउटा चाहिँ चाहे तपाईँले भने जस्तो पावर टसलको एउटा नयाँ नयाँ चाहिँ स्टेलमेटको चाहिँ अथवा नयाँ चेक एन्ड ब्यालेन्सको चाहिँ स्थितिमा पुगेको देखिन्छ। एउटाले मात्रै सबै कुरा गर्न नसक्ने ठाउँमा विकसित हुँदै गएको देखिन्छ। अब त्यसमा यो सधैँ यही रहँदैन, कुन पक्षले जित्छ त्यो चाहिँ अब बिस्तारै त्यो अझ आउँदा दिनहरूमा त्यो प्रकट हुँदै जान्छ।